हेर्न सक्नुहुन्छ यहाँ साङ्गामा आइसकेको छौँ हामीहरू। यदि चाहिँ यो मोबाइल खस्यो तल के हुन्छ मामा? सो गाइज अहिले जाँदैछु त्यो उता ठिमी चोकमा जाँदैछु मामालाई रिसिभ गर्न, मतलब ऊ आएको छ यहाँ ठिमी चोकमा, अनि ऊ पनि जाँदैछ अनि साङ्गा घुम्नलाई। अनि हामी तिनजना जान्छौँ। अहिले उसलाई लिन जाँदैछु अनि लिएर पहिला रुममा आउँछु, अनि हामी पहिला तयारी हुन्छ, अनि त्यसपछि फेरि जानेछौँ हामीहरू यताबाट। यार ऊ चाहिँ ठिमी चोकभन्दा पछाडि नै उत्रिसकेको छ, अनि उसले मलाई फोन गरेर भन्दै थियो जस्तै अब खै कहाँ उत्रियो हो। अनि म जाँदैछु ठिमी चोकभन्दा पछाडि। अब खै अब ठिमी चोक त यहीँ हो, अनि यहाँ कहाँ उत्रिहाल्यो यार। ऊ भन्दैछ आकाशे पुलनिर उत्रिएको छु, अब खै हेर्दैछु कहाँ हो त्यो। गाइज यहाँ हेर्न सक्नुहुन्छ म मामालाई रिसिभ गरिसकेको छु, अनि म चाहिँ रुमबाट आइसकेको खाना खाएर, अनि ऊ चाहिँ हराइसकेको थियो।
खालि हराइ छैन
अनि भेटेर जसरी नै खोजेर म उसलाई ल्याएँ।
बाटो भेटेको
कहाँ जाने चाहिँ?
मलाई सब आफै थाहा छैन।
ए एकचोटि भन यार, साङ्गा साङ्गा जाँदैछु गाइज।
अस्सी सशङ्का
अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ठिमी चोकमा आइसकेको छु हामी तिनजना। अनि अब जाँदैछु पारिपट्टिबाट एउटा बस लिनेछु जुन सूर्य विनायक नगरपालिकाको। अनि यो छिटो छिटो बाटो क्रस गर्नुपर्छ के है, अब बाटो क्रस गर्दैछु गाइज। बसमा छु अहिले। मामा यहाँ हेर्नु तपाईँ पनि, यहाँ सबैजना छु गाइज। अगाडिको सिटमा म रह्यो, अनि म पछाडिको सिटमा, पुरै सिट खाली नै छ, पछाडि हेर्न सक्नुहुन्छ। हामी चाहिँ गाइज अगाडिमा बसको अगाडिमा बसेछौँ हामीहरू। अनि कति राम्रो भिड आइरहेछ, त्यही भएर हामीहरू अगाडिमा आएको हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज अब बसबाट हामीहरू चाहिँ ओर्लिसकेको छु, अनि अब जाँदैछु माथि।
अलिक फास्ट अलिक स्लो भन्नु।
त्यही कुन स्ट्याचु भन्यो त्यसले, महादेवको मन्दिर, साङ्गाको त्यो छ नि स्ट्याचु सबभन्दा ठुलो, त्यहीँ जाँदैछु।
महादेव भन्नु, महादेव भन्नु।
त्यति दौड्नु पर्दैन, बिस्तारै बिस्तारै। यहाँ गाइज हेर्न सक्नुहुन्छ कति माथि चढ्नुपर्छ हामीहरूलाई। अब आइसकेको छु यहाँ समतल चाहिँ ठाउँमा आइसकेको छु।
यार आएका छ आएका विदेश इक्जाम छ, इक्जाम दिँदा विदेशको इक्जाम कहाँको
मतलब के विदेश कहाँ मैले के दिएन के
दिनु पर्थ्यो यार, तर क्वेसन लास्टै इजी थियो यार।
विदेशको, अब खै मैले त एमबिबिएसको मात्रै दिएँ, अनि फार्मेसीको अब म त दिएन त्यो बिडिएस।
हो भन्दै थियो उनीहरू।
सो गाइज अहिले अब इक्जामको कुरा छोडो, अब फेरि हो क्या इन्जोय।
इन्जोय गर्न लाग्यो
अब जति टेन्सन लिनु थियो त्यो पहिला लिइसकेको छु, अनि अब चाहिँ पुरै चिल।
लिइसकेको।
फेरि कहाँ हो घुम्ने जाने, त्यो मूर्ति कहाँ
खोइ
हो खै? अनि मूर्तिको नजिक आइसकेको छु, अनि कहाँ हो? सो गाइज उता चाहिँ टिकट लिँदै थियो के, अनि भन्दै थियो कि माथिबाट जानलाई चाहिँ 100 रुपियाँ लाग्छ, अनि तलबाट गयो भने फ्रीमा नि जान पाउँछ के। अनि तलबाट जाँदाखेरि चाहिँ आधी घन्टा जति टाइम भन्दै थियो कि त्यति लाग्छ। अनि अब खै, अनि माथिबाट गयो भने 2 मिनट मात्र लाग्छ त्यस्तो भन्दै थियो, अनि 100 रुपियाँ टिकट लाग्छ। अनि हामीहरू चाहिँ हेर्न सक्नु तल तलबाट जाँदैछु। अब I think एक आधी घन्टा त लाग्दैन होला है, बढीमा चाहिँ 10 मिनट 15 मिनट जान लाग्छ I think.
भोलि ठुलो पुल पार जाने बाटो
हेर्न सक्नुहुन्छ यहाँ साङ्गामा आइसकेको छौँ हामीहरू। यो शङ्कर भगवान्को मूर्तिनिर आइसकेको छु। अनि कस्तो चाहिँ त्यो मान्छे झुटो बोल्दै थियो के, तलबाट आधी घन्टा लाग्छ भन्दै थियो। सो गाइज अब माथि जाँदैछु, तपाईँहरूलाई हेराउनेछु माथिको। यो हेर्न सक्नुहुन्छ कति ठुलो मन्दिर रहेछ, वर्ल्ड लार्जेस्ट स्ट्याचु छ मलाई लाग्दैछ यस्तो। अब खै यो नेपालको लार्जेस्ट होला, मलाई त त्यति अब के धेरै ठुलो पनि छ, अब मलाई थाहा छैन गाइज। अब यो गुगलमा हेरेपछि त अब थाहा हुन्छ कि कस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ। अनि आइसकेको छु, हेर्न सक्नुहुन्छ गाइज, this is साङ्गाको स्ट्याचु, यो भक्तपुरमा चाहिँ छ गाइज, हेर्न सक्नुहुन्छ। अनि आइसक्यो हामीहरू, अनि त्यहाँ उता गएर चाहिँ भोला बाबाको दर्शन चाहिँ हामीहरू गर्नेछौँ। यो गाइज हेर्न सक्नुहुन्छ यहाँ नजिकबाट हामीहरू चाहिँ यहाँ आइसकेको छु नजिकमा यहाँ।
प्रत्यक्ष रूपमा हेर्दैछु।
अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तलबाट पुरै हेराएर होला है यहाँ गाइज यो।
सर्वदेखि
सो फाइनली गाइज अब जाँदैछौँ हामीहरू यहाँ सबै यहाँ दर्शन गरिसके हामीहरू भगवान्लाई। अनि अब सबैजना जाँदैछु। यताबाट फेरि कहाँ जाने हो, कहाँ जाने, उता उता जाने हो नि, के भन्छ झुलुङ्गे पुलमा।
त्यहाँ झुलुङ्गे पुलमा फेरि 20 रुपियाँ लाग्छ उता जानलाई। अनि झुलुङ्गे पुल जाँदैछु अब। फ्रीमा नै आइसकेको गाइज यहाँ हामीहरू। यहाँबाट उसले भन्दै थियो कि 1 घन्टा आधी घन्टा जति लाग्छ। अनि यहाँ आउँदाखेरि होइन कति 10 मिनट पनि लागेन क्या। अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने त्यो सेकेन्डरी बाटो भएर आउनु, तलबाट धेरै टाइम पनि लाग्दैन। कि तपाईँहरू पनि आउनुहुन्छ भने त्यो यहाँबाट हेर्न सक्नुहुन्छ, यो साइडबाट बाटो हो, यही बाटो भएर आउनु। किन 100 रुपियाँ चाहिँ तपाईँहरू टिकटको दिनु नदिनु। तपाईँ गाइज यहाँबाट आउन राम्रै बाटो हो, किनभने हामीहरू पनि यही बाटो आएको छु। अनि केही त्यतिको अप्ठ्यारो भएन। यो मात्र छ कि यो उकालो ओह्रालो मात्र छ, यति मात्र छ त्यो। यहाँ झुलुङ्गे पुल जाने बाटो यहाँ हेर्न सक्नुहुन्छ गाइज, झुलुङ्गे पुल जाने बाटो। अब जाँदैछौँ हामीहरू झुलुङ्गे पुल। ओ मामा यहाँ आउनु न, कता टिकट कहाँ पाउँछ?
टिकट अगाडि होला यार,
अगाडि होला। यहाँ हेर्न सक्नुहुन्छ
कति खले
के हो,
टिकट उता पाइन्छ त्यो टिकट।
अगाडि पाइन्छ। के को अचारहरू छ थाहा छैन मलाई। टक्क अगाडि ऊ चाहिँ तिर तलतिर छ गाइज झुलुङ्गे पुल। अब जाँदैछौँ हामीहरू। सो फाइनली अब चाहिँ सिँढी ऊ चढ्दैछु, यानि कि उत्रिँदैछु, चढेकै छैन अनि उत्रिँदैछु झुलुङ्गे पुल जानलाई। अनि हेर्न सक्नुहुन्छ कस्तो कस्तो सिँढी रहेछ। अनि जाँदैछु झुलुङ्गे पुलमा। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ तिनवटा टिकट लिइसके हामीहरू। अनि हेर्न सक्नुहुन्छ झुलुङ्गे पुलमा आइसकेको छु। अनि जाँदैछु झुलुङ्गे पुलमा, बिचमा जाँदैछु, के हुँदैछ अगाडि गएर। अनि यार कस्तो हिल्दैछ। अनि गाइज यो हेर्न सक्नु गाइज कस्तो यहाँ त्यो डुलो रहेछ। यहाँ मोबाइल झऱ्यो भने हातबाट ठ्याक्कै तल जान्छ यार, मोबाइल मिल्ने चान्स।
50 टका रोक्दा
यदि चाहिँ यो मोबाइल खस्यो तल के हुन्छ मामा?
गइहाल्छ पानीमा, गइहाल्छ बाहिर मोबाइल पनि भेट्दै भेट्दैन यार।
के हो हेर्छ होइन, यो पाउने चान्स कतिको हुन्छ त?
0% होला क्या, माइनसमा पनि जान सक्छ।
0% माइनसमा कहाँ हुन्छ। यहाँ गाइज हेर्न सक्नुहुन्छ त्यो तल नदी रहेछ। अनि यो चाहिँ गोजीमा हालिदिँदैछु गाइज। अनि यो गाइज फोटो खिच्ने नि हो, पहिला भिडियो बनाइहाल्नु न यार। यो गाइज हामीहरू यार हेर्न सक्नुहुन्छ यो पुरै चाहिँ तारले बाँधेको छ।
भइहाल्यो।
अनि हेर्न सक्नुहुन्छ यो चाहिँ झन्डाहरू चाहिँ फहराएको छ। अनि हेर्न सक्नुहुन्छ बाहिरको तलतिरको लुक्सहरू। अनि ओ my God यार कस्तो आनन्द आइरहेछ, हावा पनि यार वाह। अहिले गाइज हेर्न सक्नुहुन्छ कति मान्छेहरू चाहिँ आइसकेको थियो। अनि हामीले आएको थियो त्यति बेला चाहिँ थोरैजना थियो, अनि अहिले चाहिँ धेरैजना आइसकेको छ झुलुङ्गे पुलमा। अनि अगाडि पनि हेर्न सक्नुहुन्छ कतिजना मान्छे भिड भइसकेको छ। आजको एक्सपिरियन्स खतरनाक भयो गाइज। अनि हेर्न सक्नुहुन्छ तल कति तल रहेछ। अनि त्यो बसहरू अनि यो नदी रहेछ। अनि अहिले पुरै पानी सुकेको छ। कस्तो भिड रहेछ यार। कस्तो लाग्यो दिदीहरू? राम्रो? गाइज सबैलाई राम्रो लाग्यो के गाइज। यहाँ यस्तो एक्सपिरियन्स चाहिँ लिनलाई 20 रुपियाँ मात्र टिकट लाग्यो। अनि त्यो त यस्तो रमाइलो गर्नु त यार गर्नै पर्यो नि त। अब कति तनाव लिने लाइफमा है। अब हाम्रो चाहिँ इक्जाम नि सकियो, सबै सकियो। अब अहिले चाहिँ पुरै हामी फ्री भइसकेको छौँ। अनि घुम्दैछु अहिले। बस नि आइसक्यो, यही हो गाइज बस। अब सिट खाली छ कि ए सिट पुरै खाली हो गाइज। अब जाँदैछु। सो फाइनली गाइज अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मदन भण्डारी स्मिथ पार्कमा आइसकेको छु। त्यहाँबाट एकैचोटि सङ्घाबाट चाहिँ यतै तिलकुनेमा हामीहरू चाहिँ ओर्लियो बसबाट। अनि अहिले आइसकेको छु। मेरो मामालाई चाहिँ कहाँ यहाँ फोटो खिचाउनु थियो, त्यही भएर म यहाँ आएको छु।
आएको
सिडब्ल्यू कमन इन्ट्रान्स इक्जाम छ, त्यसको बुक पनि लिनु छ। अनि त्यहीको बुक लिनलाई पनि उता जानुपर्छ, के भन्छ पुजी सडक जानुपर्छ। त्यो शान्तिनगर नाम छ शान्तिनगर, तर क्राउड यहाँ त पुरै भिडै भिड हो गाइज। अनि यहाँ सबै मान्छेहरू चाहिँ मलाई नै हेरिरहेको छ कि केटाले के गर्दैछ त्यो भनेर, होइन होइन म तर केही छैन गाइज। अब मैले ठानेको छु कि म चाहिँ युट्युबमा रेगुलर चाहिँ भ्लगहरू अपलोड गर्छु, त्यही भएर मलाई त्यति फरक पर्दैन कि।
अरूले के हेर्छ अनि के भन्छ। अब जाँदैछु यो फन पार्कमा जाँदैछु गाइज लुगा लिनलाई। यो भित्र हेर्न सक्नुहुन्छ गाइज, यो पुरै लुगाकै दोकान हो यो सबै। अहिले चाहिँ रातिको चाहिँ 6 बजिसकेको छ। अनि 6 बजेर हेर्न सक्नुहुन्छ सबै कपडाहरू चाहिँ किनेर अब जाँदैछु हामीहरू। यो भ्लग चाहिँ यतै इन्ड गर्दैछु। सो मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।